नमस्ते छ्याजालो, धेरै समयपछि फेरि सानो एउटा भिडियो बनाउँदैछु। यो भिडियोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म अहिले मेरो घर नजिकै जेएमसी कलेजनिर मेरो बहिनीले चाहिँ पसल खोलेको छ, त्यो पसलमा म जाँदैछु। हेरौँ बहिनीको पसलमा के के पाउँदो रहेछ, त्यहाँ जाउँ है त। यहाँ बहिनीको पसल एसजी कलेक्सन एन्ड टेलर्स रहेछ। सिर्जना बहिनीको यो प्रोपाइटर सिर्जना बहिनी, सिर्जना गुरुङ। यहाँनिर चाहिँ अर्डर अनुसारको सम्पूर्ण डिजाइनहरू सिलाइ गरिँदो रहेछ। यो लोकेसन चाहिँ यहाँ जेएमसी कलेज नजिकैको यो मन्दिरको नजिकै पर्दछ। यहाँ यो बहिनीको पसलको अगाडि हाम्रै एरिया पर्यो। यहाँनिर पार्किङ, यो चिल्ड्रेन पार्क पनि छ। यतापट्टि यो मन्दिर, यहाँनिर कृष्ण मन्दिर छ। भर्खरै यहाँ चाहिँ हाम्रो वीर विक्रम औम उहाँको पूर्व शिक्षक पनि आउनुभएको छ। अहिले भेटाउँदा उहाँसँग। ल बहिनी, हाम्रो बहिनी सन्चै छ?
हजुर।
नमस्ते बहिनी। नमस्ते बहिनी, के गर्दै हो?
ब्लाउज सिलाउँदै थिएँ।
ए हो, ल हाम्रो बहिनीको पसल, बहिनीको पसलमा ओहो सामानहरू त धेरै पाउँदो रहेछ। के के
पसल भन्दा नि यो त टेलरिङ हो के अरे।
टेलरिङ है।
उहाँले चाहिँ अब म त पहिला पनि यहाँ के अरे सिलाउन दिएको, राम्रो सिलाएर फेरि अहिले सिलाउन दिएको।
ल यहाँ म्याडम पनि हुनुहुन्छ। कष्ट हजुर। हाम्रो दाई पनि हुनुहुन्छ, गोपाल दाई नमस्कार। हजुर बहिनी के के गरिन्छ यहाँ, के के पाउँछ?
यहाँ कुर्ताहरू, लेहेङ्गाहरू, साडी फल साडी सबै लेडिज सम्बन्धी सबै कामहरू गरिन्छ।
ए हो, ए राम्रो रहेछ।
हजुर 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 हजुर
अर्डर अनुसार सबै चिज गरिन्छ है। यहाँ नानु पनि हो छोरी?
हजुर मेरो कान्छी।
ए सानो चाहिँ है।
हजुर।
ल धेरै खुसी लाग्यो। बहिनीले चाहिँ कहाँ ट्रेनिङ लिनुभएको?
यहाँ चिप्लेढुङ्गा आइएफसी फेसन कलेज, international fashion हजुर।
ए चिप्लेढुङ्गामा। हजुर हजुर। कति समय लिनुभयो?
यहाँ एक वर्षको कोर्स हो के अरे, 15 महिना सिकाउँछ, 15 महिना सिकेँ।
ए अँ ए अनि खास गरेर मैले बहिनीलाई त, सिर्जना बहिनीलाई त मैले हाम्रो बहिनी भनेर भने, तर बहिनी सानो परिचय दिइदिनु त बहिनी।
मेरो नाम सिर्जना गुरुङ, बाबाको नाम काजी गुरुङ, आमाको नाम विष्णु कुमारी गुरुङ।
हजुर, आर्थरबाट गाउँ, आर्थरबाट गाउँ।
आर्थर हजुर, बडा हजुर
हाम्रो बहिनी चाहिँ काजी, हाम्रो काजी कज्यो भनेर हामीले चाहिँ गाउँमा चाहिँ हाम्रो चाहिँ जति पनि हामी पैँकी लामाहरूले चाहिँ काजी कज्यो काजी कज्यो भन्नुहुन्छ है।
हजुर
हाम्रो कज्योको चाहिँ छोरी पढ्नुभयो हाम्रो बहिनी, हाम्रो सिर्जना बहिनी। उहाँ बहिनीले चाहिँ यति राम्रो काम एउटा गर्नुभएको छ। उहाँ बहिनी चाहिँ फेरि यहाँ हाम्रो एकबहादुर पुसाइँको बुहारी नै पढ्नुहुन्छ फेरि है।
हजुर हजुर
दिवास
देवान गुरुङ।
देवान, उहाँको श्रीमानको नाम, हाम्रो ज्वाइँको नाम देवान है।
हजुर
ल हुन्छ बहिनी, ल हस्।
हुन्छ।
अनि दाइ भन्नुहोस् ल केही कुराहरू।
ए
यहाँ बहिनीको पसलमा हामी छौँ अहिले।
यहाँ बहिनीको पसल हालसालै खोलेको हो र यहाँ हाम्रो फ्यामिलीहरूले पनि केही कपडाहरू सिलाएको र राम्रो सिलाउँदो रहेछ बहिनीले।
हजुर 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 हजुर।
र उहाँले चाहिँ नि यो डिजाइनिङ, फेसन डिजाइनिङको ट्रेनिङ गरेको रहेछ।
ए
त्यसले गर्दा उहाँले चाहिँ कटिङ लगायत लेडिजको कपडाहरू उहाँले राम्रोसित चाहिँ नि फिटिङ सिलाउनुहुन्छ।
हजुर
एकचोटि तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्।
हो
मलाई त साह्रै मन पर्यो मेरो फ्यामिलीहरूको कपडाहरू सिलाएको हुँदाखेरि।
हजुर
अनि म एकचोटि फेरि यहाँ कस्तो रहेछ भनेर हेर्न आएको। आज तपाईँहरू पनि संजोग आइपुग्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
मैले अलिकति दुईवटा बोल्ने मौका पनि पाएँ।
ठ्याक्कै पायो है। हाम्रो दाइलाई भेट्दा धेरै खुसी लाग्यो है।
हजुर, एकदम धन्यवाद।
दाइलाई पनि यो भिडियोमा क्याप्चर गर्न पाएँ।
हजुर हजुर।
अनि बहिनी लेडिजको मात्रै हुन्छ कि सिर्जना बहिनी लेडिजको मात्रै हुन्छ कि जेन्ट्सको नि हुन्छ यहाँ?
जेन्ट्सको त त्यही फिटिङहरू गरिन्छ।
ए फिटिङहरू।
हजुर, नयाँ त हुँदैन।
ए ल धेरै खुसी लाग्यो। हाम्रो बहिनीको यो पसलमा चाहिँ यहाँ सही सम्पूर्ण कामहरू हुनेछ, अर्डर अनुसारको कामहरू। लोकेसन चाहिँ भन्नुपर्दा लोकेसन भनिदिउँ त बहिनी।
यहाँ रत्नचोक राम मन्दिर के अरे, यहाँ कृष्ण मन्दिर छेउमा
रत्नचोक, यता जेएमसी र रत्नचोकको बिचमा।
जेएमसी र कृष्ण
यो चिले
हजुर यहाँ हजुर।
मन्दिरको बिचमा, बच्चाहरूको पार्कको अगाडि।
यो हाम्रै एरिया पर्यो, यो कृष्ण मन्दिरको अगाडि यहाँ पार्क, चिल्ड्रेन पार्क पनि छ, त्यसको नजिकै यहाँ बहिनीले पसल खोल्नुभयो रहेछ। यहाँनिर चिल्ड्रेन पार्क छ। ल बहिनीको पसलमा चाहिँ हाम्रो मान्छेहरू बढीभन्दा बढी आएर चाहिँ अर्डर दिनु पर्यो, काम लिनु पर्यो बहिनीकोमा, होइन?
हजुर।
अनि म्याडम ल यहाँ हाम्रो बहिनीको पसलमा चाहिँ आउनुभयो रहेछ, ल भन्नुहोस् त के गर्न आउनुभयो?
म पनि यहाँ यो सिर्जना नानी यहाँ छ भन्ने थाहा थिएन है, अनि अस्ति थाहा पाएर आएको।
हजुर हजुर।
लुगाहरू सबै फिटिङ गर्ने, नयाँ पनि सिलाउन दिएछु, नापेको राम्रो बनाउँदो रहेछ। उसले चाहिँ फेसन डिजाइनिङ बुटिकमा सिकेको हुनाले उसको फिटिङहरू सबै राम्रो रहेछ कि, त्यही भएर चाहिँ फेरि आएको नि म पनि।
ए अह ए हो
राम्रो छ, उसले फेसन डिजाइनिङ सिकेको भएर उसको सिलाइहरू चाहिँ स्टिचहरू सबै राम्रो रहेछ कि।
ए
हजुरहरू पनि एकचोटि आएर सिर्जनाले कस्तो सिलाउँदो रहेछ भनेर एकचोटि सिर्जनालाई चाहिँ सेवा गर्ने मौका दिनु होला सबैजनाले, हाम्रो इष्टमित्रहरू।
सबैजनाले है, खास गरेर हाम्रो वरिपरि यहाँ नजिकको मान्छेले त झन् लिनै पर्यो है बहिनी।
प्लस हाम्रो इष्टमित्रहरू
हेर्नुहोस् त बहिनीले तयार गर्नुभएको यो फेसन यति राम्रो राम्रो तयार गर्नुभएछ।
अर्डर अनुसारको सबै बनाउनुहुन्छ उहाँले।
हजुर।
अहिलेको लेटेस्ट लेटेस्ट डिजाइनहरू पनि सबै भनेअनुसार बनाउनु हुँदो रहेछ।
ए सिर्जना बहिनी यहाँ पोखरा पऱ्यो कि आर्थरमा पढेको?
यो फेसन डिजाइन होइन, ए पढाइ त गाउँमा गरेको।
होइन होइन, पढाइ पहिला गाउँमा आर्थरमा हो, पञ्चकोशीको भुपू हो।
हजुर हजुर हजुर
ए बहिनी ल हामी नै हो पञ्चकोशीको।
हजुर।
दाइ पढ्नुभयो भन?
म त गाउँमा पढेन, इन्डिया पढेँ, कलकत्ता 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 अनि भैरवा पढेँ।
ए तपाईँ इन्डिया पढ्नुभयो है? तपाईँ त इन्डिया कलकत्ता गए भैरवनी हो?
भैरवा पढ्यो, कान्छा सेमरामा।
कहाँनिर भैरवा हो?
भैरवा सेमरामा त म त अनि कान्छा थिएँ बसेर त्यहाँ धेरै पढेँ। मेरो साथीहरू छ, मङ्गलापुर हो त्यहाँको स्कुल, हाई स्कुल।
ए ए हजुर हजुर हजुर।
मङ्गलापुरभन्दा अलिकति उता हो, करैया भन्ने।
ए मङ्गलपुर। अनि त्यहाँ त फेरि के भन्छ त्यो त थुप्रै छ क्या त्यहाँ, साथीहरू थुप्रो छ ठाउँहरू।
ए हजुर हजुर।
अनि के के भन्छ हौ त्यहाँको त?
अब मेरो काकालाई त, अब मेरो कान्छाबालाई त त्यहाँ लान्छ नि काका भनेपछि सबले चिन्छ, थारूदेखि लिएर।
ए ए नानु के नाम हो तिम्रो?
उता हेर्नुहोस् न मामालाई,
यता हेर्नुहोस् त मामालाई, के नाम हो तिम्रो?
नमस्ते गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस्।
ल नमस्ते गर्नु त, नमस्ते गर्नु त, नमस्ते।
नमस्ते गरिदिनु।
ए ल गुडिया जस्तै रहेछ। ल तिमी स्कुल जान्छ जान्न? जान्छ। ल
दाइ फेरि हाम्रो उहाँ टिकटक पनि, टिकटकमा फेमस हुनुहुन्छ नि।
ए टिकटकको त भाइरलै हो हाम्रो दाइ, हो कि?
होइन।
तर तपाईँको त कला मान्नै पर्छ, हो कि?
प्रयास
धन्यवाद धन्यवाद।
रियली तपाईँको त टिकटकको त कलाकार हो। सर्च गर्नु होला त टिकटकको के छ अरे आइडी तपाईँको?
दिल कोने।
दिल कोने। आमा खतरा छ, खतरा खतरा छ, खतरा।
नामै खतरा छ नि।
ल हाम्रो बहिनीको पसलमा आएर चाहिँ यहाँ सानो भिडियो गर्दा चाहिँ हामी खुसी छौँ। अब बहिनीको यो चाहिँ भिडियो चाहिँ मार्फत चाहिँ म सन्देश के दिन चाहन्छु भने सम्पूर्ण चाहिँ एकचोटि आएर यहाँ चाहिँ बहिनीको पसलमा चाहिँ काम दिनु पर्यो, बहिनीको काम लिनु पर्यो बहिनीसँग। ल ल अब आराम हुनुहुन्छ होइन? म भर्खरै आउनुभएको?
ठिकै छु बाबु, भर्खर आएको।
फुपू त आउनु भएन?
आज आएको छैन।
ल अब मुनि यहाँ चाहिँ आज हामी चाहिँ यहाँ यो नजिकै चाहिँ यहाँ चिल्ड्रेन पार्क र यो मन्दिरको नजिकै हामी छिमेकी पऱ्यौँ। यहाँ चाहिँ भेटघाट भयो, खुसी लाग्यो। म आरामै हुनुहुन्छ है?
ल त ल, धन्यवाद बाबु। आरामै।
एकदम। ल हजुर हजुर।
ल ठिक छ, ल धन्यवाद।
यहाँ पञ्चसे खाजा घर, हाम्रो काशी बहिनीको खाजा घर यहीँ नजिकै छ फेरि। बहिनी ल नमस्ते बहिनी, के गर्नुभएको?
नमस्ते दाइ। ए खै ब्लग होला दाइ।
ल हाम्रो खाना बनाउँदै हाम्रो बहिनीको खाजा घर। यहाँ खाजा घरमा चाहिँ यहाँ सम्पूर्ण चिज खाजाहरू बनाउँछ बहिनीले। यहाँ चाहिँ बहिनीको र चाहिँ यता सृजना बहिनी र काशी बहिनीको सँगसँगै यहाँ खाजा घर र यता पसल कटिङको पसल भनौँ अब सँगै रहेछ बहिनीको। हाम्रै छिमेकी हो बहिनीहरू। ल हुन्छ बहिनी है त, सबै ठिकै छ नि होइन?
दाइ, ल ल ल दाइ। दाइ, दामी सन्चै।
एकदम ल धन्यवाद।
निराज मैले
कसले पनि काटेको त उसमा
होइन, यो अङ्कलले भिडियो बनाएको भनेको कि होइन, आइफोनमा रे भिडियो अङ्कललाई भिडियो दाल।
तेरो आइडिया यो।
हेलो भन बाबु।
हेलो दाइ।
गुड जब जा side out. Uncle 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 phone आयो, फोन आयो के फोन आयो।
कृष्ण मन्दिर, यो घर नजिकै कृष्ण मन्दिर। यो हाम्रो एरियाको मन्दिर पर्यो। हेर्नुहोस् त, राम्रो बनाएको छ यहाँनिर। भर्खरै आउँदैछ यहाँ नर्सरीमा, नर्सरी यहाँ फुलहरू किन्नलाई। हेर्नु त, ल हेर यस्तो गर्छ निर्मल भाइले र यहाँ बहिनीले चाहिँ ओहो आमामामा हेर्नु त, ओहो खतरा बनाएको छ है, नर्सरीभन्दा कम छैन। आमा हेर्नु त, ए कहाँबाट जम्मा गर्नुभयो कि? ओहो यो यहीँको उत्पादन हो कि नर्सरीको भएर ल्याएको हो यो? ए है कस्तो राम्रो बनाएको है। आमामा ल हेर ल हेर, हेर्नुहोस् त आमा, यति राम्रो नर्सरी। आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। हामीले बोलावला एकदम किन हजुर कहिले गाडी धोएको है, कहिले बसेर लागेको गाडी, कहिले त्यो घडी दुख्नु पर्छ लिना बिस्कुट।
हेलो आरुषि, आरुषि यता हेर्नु, यहाँ हो, यहाँ हो हिरो, यहाँ हो, यहाँ आऊ न। के त्यहाँ प्लान्टको तल जाऊ न, उभिन्न। ओहो वाउ हिरो, कसले बनाएको यो भन्नु त? मम्मीले हो, ड्याडीले अरे, ड्याडीले रे।
ड्याडीले चाहिँ हालेको, मम्मीले चाहिँ किनेर ल्याएको।
ए हो, my God, हो। ओए आरुषि, खतरा खतरा, ओहो राम्रो बनाएको छ है। ट्याक्क ट्याक्क यता यो साइडमा नि यस्तो। हो बहिनी नमस्ते, बहिनी नमस्ते, मेरो भिडियोमा स्वागत छ। हेर्नु त यति राम्रो नर्सरी बनाउनु भएको छ है। आहा, कहाँबाट यस्तो तयार गर्नुभयो कि यति राम्रो? हेर्नु त ल ल खुसी लाग्यो यति राम्रो।